नमस्कार, तपाईहरु सम्पूर्णलाई आजको यस क्लासमा स्वागत छ। आज चाहिँ हामीले लोकसेवा परीक्षाको तयारी सामग्री जुन समाचार पत्रका लागि तारा प्रसाद ओलीले तयार पार्नु भएको हो, जो चाहिँ शाखा अधिकृत हुनुहुन्छ, यो प्रस्तुत गर्न गइरहेका छौँ। यो चाहिँ असार 3 गतेको नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवालाई आवश्यक पर्ने वस्तुगत प्रश्नहरूको सङ्घालो हो। पहिलो क्वेसन रहेको छ। पहिलो क्वेसन छ, राष्ट्रिय जनगणनाको सामुदायिक प्रतिवेदनका अनुसार नेपालमा रहेका टोल, बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ? 15,513। त्यस्तै क्वेसन नम्बर 2, नेपालका कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? मात्र 31.7% वडामा चाहिँ सार्वजनिक शौचालय छ, बाँकीमा छैन। बैंक तथा वित्तीय संस्थाहरूको पहुँच भएका वडाहरू कतिवटा रहेका छन्? बैंक तथा वित्तीय संस्थाको पहुँच भएको वडा चाहिँ 2722 वटा रहेका छन्। 4 को बागमती प्रदेशमा उपजलधारा प्रणालीहरू कतिवटा रहेका छन्? यो चाहिँ 10 वटा। सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो हिमाल कुन हो? सुदूरपश्चिमको चाहिँ सबैभन्दा अग्लो हिमाल भनेको अपी हो। दुईटा कञ्चनजङ्घा, सगरमाथा पहिलो अग्लो, दोस्रो अग्लो नेपालकै कञ्चनजङ्घा हो। यो दुईटा चाहिँ फेरि कोशीमा पर्छ। 6, नेपालमा खाना पकाउन विद्युतको प्रयोग गर्ने परिवारको सङ्ख्या कति प्रतिशत रहेको छ? यो चाहिँ मात्र 0.5% मात्र अहिलेसम्म विद्युतमा खाना पकाउँछन्। शौचालयको पहुँच नभएको परिवार सङ्ख्या कति रहेको छ? 4.5। नेपालको लैङ्गिक अनुपात कति रहेको छ? लैङ्गिक अनुपात चाहिँ 95, 95.59 रहेको छ। नेपालमा सहरोन्मुख जनसङ्ख्या कति रहेको छ? नेपालमा सहरोन्मुख जनसङ्ख्या चाहिँ 31.75% रहेको छ। 1000 मुनि जनसङ्ख्या रहेका, यो 9 चाहिँ नेपालमा सहरोन्मुख जनसङ्ख्या कति रहेको छ? यो चाहिँ 39 है, 39.75। 1000 मुनि जनसङ्ख्या रहेका जातिहरूको सङ्ख्या कति रहेको छ? 11वटा जाति छन् जसको चाहिँ जनसङ्ख्या 1000 भन्दा कम छ। नेपालको पहिलो विवाह गर्दाको औसत उमेर कति रहेको छ? नेपालमा पहिलो विवाहको औसत चाहिँ अहिले पनि 19 वर्ष रहेको छ। सरदर 19 वर्षमा चाहिँ मान्छेले बिहे गर्छन् एभरेजमा चाहिँ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार कोरा जन्मदर कति रहेको छ? 14.21 प्रति हजार। 1000 बराबर चाहिँ 14.21 ले को चाहिँ कोरा जन्मदर रहेको छ। भित्री बसाइसराई दर सबैभन्दा बढी भएको प्रदेश कुन हो? भित्री भनेको आन्तरिक, यसको चाहिँ लुम्बिनी हो। लुम्बिनीमा चाहिँ यो सबैभन्दा बढी रहेको छ। क्वेसन नम्बर 14 हेरौँ। क्वेसन नम्बर 14 छ, अल्बर्ट आइन्स्टाइन फाउन्डेसनले तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारका 100 व्यक्तिमा पर्ने नेपाली को हुन्? हाम्रै सन्दुक रुइत, डाक्टर सन्दुक रुइत। नेपालको कोरा मृत्युदर कति रहेको छ? 6.81। भारतमा चुनाव जितेर लगातार तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुने पहिलो प्रधानमन्त्री को हुन्? उनी चाहिँ जवाहरलाल नेहरू हुन् भने तेस्रो कार्यकाल दोस्रोचोटि हुने चाहिँ हिजो अस्ति मात्र विजेता भए नरेन्द्र मोदी हुन्। नरेन्द्र मोदी पहिलो जवाहरलाल नेहरू, दोस्रो चाहिँ नरेन्द्र मोदी। पछिल्लो जनगणना अनुसार नेपालको आप्रवासन दर र प्रवासन दर कति कति रहेको छ? आप्रवासन 770 प्रति लाख छ भने प्रवासन चाहिँ 4562 प्रति लाख रहेको छ। 18को आर्थिक रूपमा सक्रिय जनसङ्ख्या कति प्रतिशत रहेको छ? आर्थिक रूपमा नेपालको सक्रिय जनसङ्ख्या चाहिँ 65.49% रहेको छ। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी कीर्तिमानी कायम गर्ने पर्वतारोही को हुन्? निर्मल पूर्जा हुन्। यी चाहिँ उनले चाहिँ 13वटा हिमाल चाहिँ अक्सिजन बिना चढाएका छन्। अब यिनको चाहिँ हिजो अस्ति एउटा केस पनि आइरहेको थियो, अब्युज गरेको एकजना पोल्यान्ड कि युरोपको, युक्रेन, युरोपको युक्रेनै होला सायद देशको एकजना मोडललाई चाहिँ अब्युज गरेको भनेर मुद्दा पनि आइरहेको थियो निर्मल पूर्जा। 20 अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? अन्तरिक्षमा पुग्ने पहिलो महिला चाहिँ भालेन्तिना तेरेस्कोभा हुन्। नेपालको पुनरुत्थान दर कति रहेको छ? 0.73। राष्ट्रिय जनगणना 2078 अनुसार कुल प्रजनन दर कति रहेको छ? 1.94। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको औसत आयु कति रहेको छ? 71.3 वर्ष। यो एकदम 70 भन्दा माथि भनेको त औसत आयु नै धेरै, हाम्रो औसत आयु धेरै लामो भइसक्यो। हामी 60देखि बाँच्दैनौँ भन्छौँ, अब हामी 70सम्म बाँच्छौँ एभरेजमा। मधेस प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? यो चाहिँ कञ्चनरूप नगरपालिका सप्तरीको। कम्तीमा एकजना व्यक्तिले प्राविधिक तथा व्यावसायिक शिक्षा वा तालिम लिएको परिवार सङ्ख्या कति प्रतिशत रहेको छ नेपालमा? 12.55% मात्र रहेको छ। बाँकी 87.45%ले चाहिँ अझै पनि कुनै पनि व्यक्तित्व परिवारमा व्यावसायिक शिक्षा वा तालिम लिएको मान्छे छैन। अब अर्को हेरौँ, 26, 2020 विश्वकप क्रिकेटमा नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भयो? यो तपाईँहरू सबैलाई थाहा हुनुपर्छ, मात्र एक रनले पराजित भयो। गुलसन झा ब्याटिङमा थिए, उनले रन पुरा गर्न सकेनन् र नेपालले म्याच हारेको हो। अब यो 2 दिन अगाडि भएको म्याच हो। आज मात्र अर्को म्याच भयो बङ्गलादेशसँग, त्यसमा चाहिँ नेपालले 21 रनले 21 रनले हार बेहोरेको छ। भने यसभन्दा अगाडिको श्रीलङ्कासँगको म्याच चाहिँ पानी परेर भएको थिएन यो T20को, र त्योभन्दा अगाडि नेदरल्यान्डसँग पनि नेपालले हारेको थियो। 27, कोशी प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो? कोशीको सबभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो। आधा घन्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँच रहेको जनसङ्ख्या कति प्रतिशत छ? 90.8%ले चाहिँ आधा घन्टामा प्राथमिक विद्यालय पुग्छन्। जलवायु क्लब कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यसलाई चाहिँ G7 भन्छ। G7, G7, G7 भनेको सुनिराख्नु भयो होला। यसको काम चाहिँ जलवायु क्लब कार्यान्वयनमा ल्याउने हो। 30, शिक्षा क्षेत्रमा हुने वार्षिक खर्च प्रति व्यक्ति कति रहेको छ? शिक्षा क्षेत्रमा प्रति व्यक्ति चाहिँ 21,752 रुपियाँ नेपालमा खर्च हुने गरेको छ। V20 अर्थात् भल्नरेबल 20 भन्नाले के बुझिन्छ? V20 भनेको चाहिँ जलवायु परिवर्तनका कारण जोखिममा रहेका मुलुकहरूको समूह हो। जलवायु परिवर्तनको कारणले जुन जुन देशहरू चाहिँ उच्च जोखिममा छन् तिनीहरूको समूहलाई चाहिँ V20 भनिन्छ। हस् त, आजको भिडियोमा यति नै। हामीले 31वटा क्वेसनहरू समावेश गरेका थियौँ। यो चाहिँ नेपाल समाचार पत्र ई पेपरमा प्रकाशित हो। मैले त्यहीँबाट लिएर हजुरहरूलाई प्रस्तुत गरेको छु। तपाईँहरूलाई यो कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। साथै हामी हाम्रो भिडियोहरू प्राप्त गर्न हामीसँग टेलिग्राममा जोडिनु होला। टेलिग्रामको लिङ्क मैले यसकै डिस्क्रिप्सनमा राखिदिनेछु। साथै हामीलाई फेसबुकमा पनि फलो गर्नुहोला, त्यसको लिङ्क पनि यही भिडियोको डिस्क्रिप्सनमा हुनेछ। हस् त, आजलाई यति नै, बिदा चाहन्छु। नमस्कार।